Station calling station Victor Control over. Victor Control Circle 365.
दिन पनि कस्तो आयो, कसैले बाटो सोध्छ, बताउन लाग्दा घाँटीको सिक्री थुतेर फरार। यो काठमाडौंको सडकमा आतंक मच्चाउने डरलाग्दो गिरोहको कथा हो। काठमाडौंको सडकमा फेरि एकपटक त्रास फैलिएको थियो। बिहान सबेरै मर्निङ वाकमा हिँड्दा होस् या साँझ कामबाट घर फर्किँदा, विशेष गरी वृद्ध वृद्धा र महिलाहरूलाई निशाना बनाउने एउटा डरलाग्दो गिरोह काठमाडौँ उपत्यकामा सक्रिय थियो। मोटरसाइकलमा आउने चारजनाको समूह, उनीहरू केही क्षण सामान्य मान्छे झैँ देखिन्थे, बाटो सोधे जस्तो गर्थे, तर अवसर पाउने बित्तिकै आक्रमण गरेर घाँटीको सुनको सिक्री तानेर सेकेन्डभरमै गायब हुन्थे। शनिबार राति बुढानीलकण्ठ क्षेत्रमा यो गिरोहको आतङ्क तत्कालका लागि समाप्त भयो। त्यो पनि सामान्य तरिकाले होइन, प्रहरीको इन्काउन्टर गोली प्रहारबाट।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। प्रहरीको गोली लागेर पक्राउ पर्ने व्यक्ति हुन् सिक्री लुटेरा गिरोहका मुख्य नाइके कर्मा तामाङ। पक्राउ गर्ने क्रममा उनले खुकुरी प्रहार गरेपछि नियन्त्रणमा लिन गोली चलाउनु परेको प्रहरीको दाबी छ। अचम्मको कुरा त के छ भने यी कर्मा तामाङ तिनै व्यक्ति हुन् जो गत भदौ 24 गते जेनजी आन्दोलनको अस्तव्यस्तताका बीच प्रहरी वृत्त स्वयम्भूको हिरासत फोडेर फरार भएका थिए। फरार भएपछि उनले फेरि उपत्यकाभर सिक्री लुटपाट र मोटरसाइकल चोरीको नयाँ धन्दा चलाएका थिए। आउनुहोस्, आज म तपाईँलाई यही गिरोहका डरलाग्दा करतुतहरूबारे विस्तृतमा जानकारी गराउँदैछु। प्रहरीमा लुटपाटका उजुरी लगातार पर्न थालेपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान तीव्र बनायो। इन्सपेक्टर कपिल शाहीको टोलीले दर्जनौँ सीसीटीभी फुटेज, मोटरसाइकलको आवतजावत र अपराध गर्ने शैलीको सूक्ष्म अनुसन्धान गर्यो। सबै घटनामा एउटै समूहको संलग्नता देखिएपछि कर्मा तामाङ समूह प्रहरीको राडारमा पर्यो। मुख्य नाइके पक्राउ पर्नु अघि नै प्रहरीले कर्माका चारजना सहयोगीलाई नियन्त्रणमा लिइसकेको थियो। लुटपाटमा प्रयोग हुने चोरीको 220 सिसीको पल्सर मोटरसाइकल, रातो जुत्ता, ज्याकेट, हेलमेट, नम्बर प्लेट परिवर्तन गर्ने औजार र लुटेका सुनका गहना समेत बरामद भएको छ। अब प्रश्न उठ्छ, यो गिरोहले अपराध कसरी गर्थ्यो? प्रहरीका अनुसार उनीहरूको पहिलो निशानामा हुन्थे वृद्ध वृद्धा र अधवैँसे महिलाहरू। उनीहरूलाई केही समयसम्म पछ्याइन्थ्यो, एक्लो स्थान वा कम भिडभाड भएको ठाउँमा रोजिन्थ्यो। त्यसपछि गिरोहका सदस्यले चोरी गरिएको 220 सिसीको पल्सर मोटरसाइकल प्रयोग गरेर सिक्री लुटपाट गरी टाप ठोक्थे। मोटरसाइकलको नम्बर प्लेट परिवर्तन गरिएकाले पहिचान गर्न कठिन हुने भएपछि प्राय सिक्री लुटपाटमा चोरीकै मोटरसाइकल प्रयोग हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। उनीहरूले लुटपाट गरेका सुनका गरगहना उपत्यका बाहिर लगेर सस्तो मूल्यमा बेच्ने गरेको अनुसन्धानबाट खुलेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब केही प्रमुख घटनातर्फ जाउँ। गत असार 13 गते बिहान करिब 4 बजे काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शान्तिनगरमा इन्दिरा सुनवार तरकारी किन्न जाने क्रममा थिइन्। त्यति बेला मोटरसाइकलमा आएका दुईजनाले पेप्सीकोला जाने बाटो कता हो भन्दै सोधे। इन्दिराले बाटो देखाइदिन्, तर पछाडिबाट आएका अर्का व्यक्तिले उनलाई लडाएर घाँटीमा रहेको करिब 2.5 तोलाको सुनको सिक्री थुतेर फरार भए। इन्दिरा गुहार माग्न थालिन्। केही सेकेन्डमै लुटेरा ग्याङ फरार भए।
त्यसको 2 दिनपछि असार 15 गते बिहान अर्को घटना भयो। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा रामकाजी कायस्थ ग्यारेजमा गाडी पार्क गरी घर फर्काइँदै थिए। उनलाई पनि इन्दिराकै जसरी निशाना बनाइयो। उनी नरेफाँडबाट निलो पुल नजिकै सडक खण्डमा हिँड्दै थिए। अपरिचित व्यक्तिहरूले जडीबुट्टी जाने बाटो बताइदिनुहोस् न भनेर सोधे। अगाडि बढ्नासाथ पछाडिबाट अर्का व्यक्तिले आक्रमण सुरु गरे। कुटपिट र लछार पछार पारे अनि करिब 3 तोलाको सुनको सिक्री लुटेर मोटरसाइकलमा टाप ठोके। उही दिन साँझ काभ्रे पलाञ्चोकको बनेपामा पनि यस्तै घटना दोहोरियो। भवानी नेउपाने सतीदेवी दुग्ध सहकारी गाई फार्मबाट दुध लिएर घर फर्कँदै थिइन्। पछाडिबाट मुख थुनेर घाँटी समातेर बोल्नै नदिई कुटपिट गरियो। त्यसपछि उनले लगाएको 1 तोला 20 लाल बरारको सुनको सिक्री लुटियो। त्यसपछि यही साउन 7 गते काठमाडौँको धापासी हाइट क्षेत्रमा 66 वर्षीय मुना घिमिरे कार्कीको सिक्री लुटियो। उनलाई कुटपिट र लछार पछार पारेर 1 तोला बराबरको सुनको सिक्री लुटेर यो ग्याङ फरार भयो। परिसरको अनुसन्धानले यी घटनाहरू एउटै समूहले गरेको देखायो। प्रहरीका अनुसार लुटेरा ग्याङका नाइके कर्मा तामाङ कुनै नयाँ अपराधी होइनन्। उनी विगतमा चोरी तथा डाँका मुद्दामा 9 पटक पक्राउ परिसकेका व्यक्ति हुन्। जेनजी आन्दोलनका क्रममा प्रहरी वृत्त स्वयम्भूकै हिरासतबाट फरार भएपछि उनले फेरि उपत्यकामा मोटरसाइकल चोरी र सिक्री लुटपाटलाई निरन्तरता दिएको प्रहरी अनुसन्धानले देखाएको छ। यहीबीच प्रहरीले गिरोहका सदस्य प्रतिमान गोले, पासाङ घिसिङ, मनोज तामाङ र आले गुरुङलाई पक्राउ गरेको छ। काभ्रे धुलीखेलका गोले सुन पसले हुन्। प्रहरीको अपराध अभिलेख प्रणाली सिआरएस हेर्दा गोले विगतमा 2082 जेठ 4मा प्रहरी वृत्त महाराजगञ्जबाट र सोही वर्ष साउन 4मा प्रहरी वृत्त चापागाउँबाट डाँका चोरी मुद्दामै पक्राउ परेका व्यक्ति हुन्।
Extreme Energy Drink.
Kavre पनौतीका पासाङ घिसिङ त प्रहरी वृत्त बौद्धबाट 4वटा मुद्दा चलेको सिआरएसबाट देखिन्छ। मनोज र आले यो घटना बाहेक अरू घटनामा संलग्नता देखिँदैन। यस घटनाले एउटा गम्भीर प्रश्न पनि उठाएको छ। चोरी तथा डाँका मुद्दामा पटक पटक पक्राउ पर्ने व्यक्ति किन फेरि सडकमा फर्किन्छन्? हिरासतबाट फरार हुन कसरी सफल हुन्छन् र त्यस्ता व्यक्तिले पुनः अपराध गर्ने अवस्था किन दोहोरिन्छ? यी प्रश्नहरूको जवाब खोज्नु सुरक्षा निकायको मात्र होइन, समग्र न्याय प्रणालीकै जिम्मेवारी पनि हो। अहिलेलाई प्रहरीको अनुसन्धान जारी छ। पक्राउ परेकाहरूबाट थप सिक्री लुटपाटका घटना खुल्न सक्ने प्रहरीको आशंका छ। बरामद भएका सुनका गहना र अन्य प्रमाणका आधारमा थप पीडितको पहिचान गर्ने काम समेत भइरहेको छ। यदि तपाईँ पनि बिहान वा बेलुका सुनका गहना लगाएर हिँड्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाउनुहोस्। अपरिचित व्यक्तिले बाटो सोध्दा वा मोटरसाइकलमा नजिक आउँदा सतर्क रहनुहोस्। सानो असावधानीले ठुलो क्षति हुन सक्छ। तपाईँलाई यस्ता अनुसन्धानमुखी र तथ्यमा आधारित सामग्री मनपर्छ भने भिडियोमा लाइक गर्नुहोस्, साथै सेयर गर्न पनि नभुल्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।